1% भए पनि लाइफमा आफूले आफूलाई चाहिँ इम्प्रुभ गर्दैछु भनौँ न। सो त्यही नै ठुलो कुरा लाग्छ, किनभने जापान आएदेखि अब समयको चाहिँ एकदम धेरै ख्याल गरेर होइन। सो 1% चाहिँ आफूलाई इम्प्रुभ गऱ्यो भने चाहिँ भोलि पर्सि लाइफमा केही हुन्छ जस्तो चाहिँ आफूलाई नै फिल भएर आयो।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, I improve myself daily 1% क्या। सो मलाई चाहिँ कोहीसँग लिन नि छैन, दिन नि छैन होइन। सो कोही देखेर मलाई जलन पनि छैन र म कोही जस्तो हुन पनि चाहेको होइन नि त। हेलो, नमस्ते everyone, welcome back again, next day next vlog। अनि म हुँ तपाईँहरूको आफ्नै प्यारो चेनफुली। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नेक्स्ट डे नेक्स्ट नयाँ दिन नयाँ सुरुवातको भिडियो सुरु भइसकेको छ गाइज। अनि रेगुलर भिडियो अपलोड भइरहेछ। सो नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो त उडी उडी चुप्पा छँदैछ होइन। सो त्यही नै हो। सो आज चाहिँ काम छ, सो कामतिर जाँदैछु। अनि त्यही हो, अब यस्तै जाने आउनेको मात्रै भ्लग भइरहेछ, त्यस्तो खासै स्पेसल दिन केही पाएको छैन होइन। सो बिस्तारै हुन्छ होइन, बिस्तारै हुँदैछ भनौँ न। अनि सन्चै आरामै हुनुहुन्छ होला, फेरि पनि सोधेँ। सो म पनि एकदम फिट एन्ड फाइन भएर कामतिर। सो आजको भ्लगमा के के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। सो हेर्दै गर्नुलाई त। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, I improve myself daily 1% क्या। सो मलाई चाहिँ कोहीसँग लिन नि छैन, दिन नि छैन होइन। सो कोही देखेर मलाई जलन पनि छैन र म कोही जस्तो हुन पनि चाहेको होइन नि त। सो अनि त्यही भएको कारणले चाहिँ अब म आफ्नो लयमा जाँदैछु। म आफ्नो होइन डेली म आफ्नो शरीरलाई भयो, आफ्नो एक्सर्साइजहरू भयो, म त्यो व्यायामहरू गर्छु क्या। सो म डेली आफ्नो 1%लाई चाहिँ इम्प्रुभ गर्दैछु। सो मलाई चाहिँ कोहीसँग देखावटी गर्ने देखासिकी छैन होइन। सो त्यो हो क्या मेरो लक्ष्य चाहिँ। अनि सो अब को कोहीले चाहिँ कस्तो के के सोचिरहनु भएको हुन्छ, त्यो आफ्नो सोचाइ हो, आफ्नो सोचाइमा नि भर पर्छ होइन। त्यही नै हो गाइस। ल अब ट्रेन चढ्ने ठाउँमा छु, अब एकछिनमा भेट्छु तपाईँहरूलाई। डेली 1% आफूले आफूलाई चाहिँ बिल्ड गरिरहेको छु क्या, हुन्छ नि। सो बिल्ड गर्दै गर्दै गर्दा गर्दै यहाँ यो लेभलसम्म डिसिप्लिन भयो मेरो होइन, हरेक कुराहरू छ नि त। सो मलाई कोहीसँग कपी नै गर्नु छैन, कोही जस्तो हुनै छैन क्या। किन भन्दाखेरि त्यो मेरो आफ्नो कुरा हो नि त, मेरो पर्सनालिटीको कुरा हो नि त त्यो होइन। म कस्तो बन्ने भन्ने कुरा त म आफूमा चाहिँ नि भर पर्छ जस्तो लाग्छ। त्यही नै हो, म ट्रेन चढ्ने ठाउँमा आइसकेँ। सो तपाईँहरूलाई म एकछिनमा भेट्छु अब।
अलराइट गाइज, म आइपुगेँ। सो अनि अर्को कुरा चाहिँ के भन्दा म बिहानैदेखि आफ्नै हुन्छ नि, आफ्नै लागि लडिरहेको हुन्छ क्या। बिहान उठ्ने बित्तिकै होइन, अब के गर्ने आज, कसो गर्ने, अनि त्यसपछि आफ्नो हुन्छ नि कुराहरूलाई नै म सोचेर बसिरहेको हुन्छु क्या। मसँग त्यो यताउति गर्ने, ए दायाँ बायाँ गर्ने, अर्को कपी गर्ने, त्यस्तो गर्ने त्यो टाइमै छैन क्या मसँग। म जस्तो हो त्यस्तो आफू रियल देखाइरहेको छु नि त अहिलेसम्म। तपाईँहरूलाई पनि थाहा छ होला, जो जो मेरो लामो समयदेखि भ्लग हेर्दै हुनुहुन्छ उहाँहरूलाई त सबै कुरा थाहा छ होइन। सो म आफ्नो लागि मात्रै लडिरहेको छु क्या, म कोहीसँग कम्पिटिसन गरेको छैन, न कोहीसँग के गरेको छु होइन। अरू त्यस्तो मलाई होइन कसैको डाहा गर्ने, ईर्ष्या गर्ने, म कसैको लोभ लालच गर्ने त्यो समय नै छैन क्या। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि म कम्पिटिसन गरेको छैन नि त कसैसँग, म आफ्नो लयमा आफ्नो हिसाबले गइरहेको छु क्या। म आफ्नो फ्लोमा होइन, मलाई जस्तो आउँछ त्यस्तै देखाउँदै, मैले जस्तो आउँछ त्यस्तै एडिट गर्दै तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु नि। जो जसले त थाहा छ त्यो त उहाँहरूलाई चाहिँ थाहा होला। सो त्यही नै हो, म अहिले चाहिँ काममा आइसकेको छु। सो अब तपाईँहरूलाई म ब्रेकमा एकछिनमा भेट्छु यता। राइट गाइज, अहिले चाहिँ कामसाम सकिसकेर म यता स्टेसनबाट अगाडि आइसकेँ। किन भन्दाखेरि यहाँ किन छिरेको भन्दा चाहिँ बब्बाले हावा लागिरहेको क्या। सो बब्बाले हावा छ, त्यो हावा लागिरहेछ। सो रुम पुगेर चाहिँ कुरा गरौँ जस्तो लाग्यो। सो त्यही नै हो, रुम पुगौँ। सो अनि कुरा गर्नुपर्छ हामी। सो अब रुम पुगेर नै सबै चिज होला जस्तो लाग्छ, किन भन्दाखेरि यहाँ मात्रै चाहिँ बोलेर ठिक लागेन, किन हावा हेर्नु न लागिरहेछ। सो एरो मतलब अब के भन्छ त्यो माइक हाल्दाखेरि पनि अलिक टाइम लाग्छ क्या, मजाले हावा सुरु सुरु लागिरहेको क्या। त्यस्तो भएको कारणले चाहिँ म रुम पुगेर हजुरहरूलाई गर्छु। सो त्यही नै बोलौँ हजुरहरूसँग, आज हल्का गफ दिन मन छ मलाई। सो मेरो भएको आफ्नो भित्रको कुराहरू त्यो भनेको है। सो हावा लाग्यो, ल एकछिनमा रुम पुगेर गर्छु त guys।
So all right guys, welcome back again। So अनि हिजोको भ्लग चाहिँ सकाएको थिएन। अनि त्यसपछि के भएको भन्दाखेरि अब राति भयो नि त। सो राति अब अलिकति गाह्रो हुन्छ। सो त्यही भएर बिहान अहिले सकाइदिउँ, अनि फेरि नयाँ भ्लग पनि स्टार्ट गर्नुपर्छ भनेर सो यो भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु। अनि सो त्यही नै हो, अब लाइफमा एक चुस्की हानौँ पहिला। लाइफमा बिहान उठेदेखि बेलुकासम्म चाहिँ आफूसँग मात्रै कम्पिटिसन हुन्छ नि त। सो मेरो त्यो भएको कारणले मलाई आफै पर्सनल लाइफमा पर्सनल टाइमहरू नै पुग्दैन क्या। सो अब त्यो भएको कारणले म आफूले आफैसँग च्यालेन्ज गरेर हुन्छु। सो मेरो उद्देश्य चाहिँ त्यो हो, मेरो भनाइ बुझ्नुभयो होला होइन। सो मैले कोहीसँग कसैलाई जजमेन्ट कसैलाई के गर्नु खोजेको छैन। सो यो विषयमा चाहिँ म आफूले आफैसँग कम्पिटिसन गर्दैछु। त्यो भएको कारणले चाहिँ अब मलाई बिहान उठेदेखि भिडियो एडिटिङ गर्नेदेखि लिएर टाइम होइन, त्यसपछि तपाईँहरूको जिम गर्ने, एक्सर्साइज गर्ने,
कुद्ने, त्यो सबै टाइमहरू आफूले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यो भएको कारणले चाहिँ सो 1% भए पनि लाइफमा आफूले आफूलाई चाहिँ इम्प्रुभ गर्दैछु भनौँ न। सो त्यही नै ठुलो कुरा लाग्छ, किनभने जापान आएदेखि अब समयको चाहिँ एकदम धेरै ख्याल गरेर होइन, सो 1% चाहिँ आफूलाई इम्प्रुभ गऱ्यो भने चाहिँ भोलि पर्सि लाइफमा केही हुन्छ जस्तो चाहिँ आफूलाई नै फिल भएर आयो। सो त्यति नै हो, खासै ठुलो कुरा त केही होइन। सो हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। सो यो भ्लगमा चाहिँ यति नै भन्नु थियो। सो जस्ट तपाईँहरू पनि जहिले लाइफमा चाहिँ 1% आफूलाई इम्प्रुभ गर्दै जानुभयो भने भोलि पर्सि त्यसलाई 100% बनाउन सकिन्छ। त्यो 100% भनेको चाहिँ सक्सेस हो। सो त्यो भएको कारणले चाहिँ यो कुरा चाहिँ याद गर्नु होला। सो मेरो भनाइहरू के कस्तो लाग्छ कमेन्ट गर्नु होला। सो लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुन्छ भने। पुरानोलाई त उडी उडी चुपा छ। सो हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye guys.